बेटा मन में लड्डु फुटा भन्ने जस्तो भयो होइन? छैन साथीहरू, सेल्फी हानिहालेँ, भिडियो खिचिहालेँ। मा यस्तो गर्दै बसेको थिएँ क्या निन्द्रा लगाएर। क्रममा छल्यास है यसो हेर्छु नि त, हिरो र हिरोइनीको इन्ट्री भइरहेको रियालिटीमा। गीत राम्रै छ, मुभी पनि राम्रै होला भन्ने हिसाबले गएँ। जान त। हेलो साथीहरू, welcome back to my YouTube channel. So आज चाहिँ म के भन्छ नि, यहीँ सामाखुसी चोकमा रहेको सिटी स्क्वायर सिटी मुभी हेर्नको लागि गएको थिएँ। कुन मुभी भन्नुहुन्छ भने खुस्मा, जुन चाहिँ एउटा माओवादीको पालाको द्वन्द्व पालाको एउटा विकट गाउँमा रहेको लभ स्टोरी र आफ्नो परिवार, आफ्नो प्रेमी प्रेमिकाको विषयवस्तु रहेछ। त्यो विकट गाउँ ठाउँको भाषा, संस्कृति, परिवेश जुन हुन्छ नि, त्यो एउटा मगर समुदाय, एउटा कल्चरको विषयमा आधारित मुभी रहेछ, जुन चाहिँ मैले ट्रेलरमा हेरेकी थिएँ छु। र मलाई बाहिरी विदेशी मुभीहरूभन्दा पनि मलाई आफ्नै देशको मुभी चलचित्रहरूलाई प्रमोट र सपोर्ट गर्न मन लाग्छ, चाहे राम्रो होस् या नराम्रो होस् होइन। म चाहिँ रिलिज भएको बेला जुनै पनि आफूलाई यो चाहिँ हेर्नुपर्ने रहेछ है भन्ने मनमा लाग्यो भने म चाहिँ जान्छु र हेरेर आउँछु। र म चाहिँ सपोर्ट गर्छु नेपाली इन्डस्ट्री मुभीहरूलाई चाहिँ, होस् जुन चाहिँ हाम्रो समाजमा घटिरहेका घटनाहरूलाई नै आधारित बनाएर मुभी बनाउने गरिन्छ। त्यही कारण मलाई चाहिँ त्यही कारणले जस कल्चर, भाषा, संस्कृतिमा समावेश गरेर बनाइएको हुन्छ मुभी, जुन चाहिँ हामीले एउटा शिक्षाको रूपमा पनि लिन सक्छौँ, अथवा जुन चाहिँ हामीले त्यो मुभी हेरेर ए पहिला चाहिँ यस्तो भएको रहेछ, इतिहास भनौँ न, हिस्टोरी हामीले थाहा पाउने गर्छौँ, जुन चाहिँ हामीले भोगेको हुँदैन, जुन चाहिँ देखेको हुँदैन, त्यो मुभीले चाहिँ हामीलाई दर्शाइरहेको हुन्छ पहिलाको देश, पहिलाको समयमा यस्तो चाहिँ रहेछ है भन्ने। सो जुन चाहिँ गाउँ समाजमा हुन्थे, चाहे सती प्रथा होस्, चाहे बोक्सी होस्, चाहे देवी प्रथा होस् होइन, जुन चाहिँ पिछडिएका वर्ग होस्, चाहे धनीको फ्यामिलीमा होस्, चाहे राजा खलकहरू किन नै नहोस्, त्यस्तैमा त आधारित बनेर बनेको हुन्छ मुभीहरू। सो त्यो मलाई भनौँ न, तिनीहरू चाहिँ मलाई एकदम त्यस्तो चिजहरूमा चाहिँ इन्ट्रेस्टेड पनि छु र मलाई मन पनि पर्छ त्यो थाहा पाउनलाई स्टोरीहरू, ए पहिलाको समयमा यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ मलाई त्यो पनि के भन्छ, शिक्षा अथवा भनौँ नलेज अथवा जानकारी भनौँ, त्यो चाहिँ थाहा हुन्छ। त वास्तवमा त्योभन्दा पनि वास्तवमा म चाहिँ एउटा नेपाली हो र नेपालीलाई चाहिँ हामीले जस्तो भए पनि एकचोटि हेरेर सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। सो म चाहिँ आजको त्यो मुभीको रिभ्यू लिएर आएकी छु, जुन चाहिँ मैले हेरेर आएँ त्यसको विषयमा चाहिँ म भन्न गइरहेको छु। र यो अब मुभीको विषयवस्तु भनेकै खुस्मा, नाम चाहिँ मुभीको खुस्मा छ, जुन चाहिँ एक लेडी हुनुहुन्छ गाउँको, जुन चाहिँ उहाँ हाउसवाइफ जस्तै हुनुहुन्छ, उहाँको स्टोरी र त्यो द्वन्द्वकालीनमा भएको घटनालाई समावेश गरिएको रहेछ। सुरुमा मलाई चाहिँ इन्ट्री गर्दा एकदमै राम्रो लाग्यो, अनि सुरुमा राम्रै थियो, विषयवस्तुहरू राम्रै राम्रै हुँदै गयो, हेर्दै गयौँ, चाख लाग्दै गयो। तर मान्छे के भन्छ नि, हल पनि लगभग लगभग फुलै थियो भनौँ न। अगाडिको सिटहरू चाहिँ अलिकति थिएन, किनकि यस्तो गरेर हेर्नुपर्छ, सिटहरू खाली थियो। जति त्यो अलिकति भन्दा अगाडि 3-4 सिट स्टेपदेखि अगाडिको हुन्छ, तिनीहरू चाहिँ सबै प्याकै थियो भनौँ न। हल चाहिँ अलमोस्ट त्यतिको मान्छे थियो, भिडै थियो, किनकि टिकटहरू पाइरहेको थिएन कि अगाडिको हेर्नु पऱ्यो। सो चाहिँ सबै प्याकै थियो। खुस्मा हेर्न गएको थिएँ। खासमा म चाहिँ त्यो साम्बा हेर्न गएको थिएँ, त्यो साम्बा चाहिँ लेट टाइम भएर मैले चाहिँ खुस्मामा गएँ। साम्बा पनि म छिटो भनौँ न टाइम मिलेछ भने जानेछु हेर्नलाई र हजुरहरूलाई म रिभ्यू लिएर आउने नै छु हजुरहरूको सामुमा। र यो फिल्म छ नि, त्यसमा एक्टिङ पनि राम्रै छ, सङहरू पनि राम्रै छ, गाउँ परिवेशहरूको कल्चरहरूको आधारमा चाहिँ एकदम राम्रै छ होइन। फ्यामिली मुभी छ, फ्यामिली ड्रामा। तर नेपालीको एउटा मलाई के खराब लाग्छ भने झुर क्या, लास्टमा इन्डिङै राम्रो हुँदैन प्रायः जस्तो। मलाई चाहिँ इन्डिङमा एकदमै खल्लो लाग्यो र त्यो कम्तीमा पनि 2 घन्टा कतिको थियो, मैले टाइम नोट गरिनँ, सरी त्यसको लागि।
त्यो टाइम बिताउन मलाई यति झ्याउ लागेको थियो जिन्दगीमा। मैले त्यो मुभीमा यस्तो गर्दै बसेको थिएँ क्या, निन्द्रा लगाएर। के भन्ने, सुरु सुरुमा त राम्रै गयो, राम्रै गयो, राम्रै गयो। अनि बिचरा टिपिकली गाउँको केटा, सोझो केटा, अनि माओवादीले घरि पनि आयो भने धम्क्याउने, पुलिसले आयो भने धम्क्याउने। अनि विदेश अब माओवादीमा हिँड भन्नुलाई लिन आउँदाखेरि परिवारले अब यस्तो हुन्छ, गाह्रो हुन्छ भनेर पठाउनु खोज्दाखेरि बेपत्ता हुँदो रहेछ हिरोको चाहिँ। बेपत्ता भएपछि फेरि बेपत्ताको बेपत्ता क्या, न हिरो आयो, हिरोनीको एउटा पेटमा बच्चा हुन्छ, त्यो पनि मरिगयो भनौँ न के। अनि बाउलाई पनि कसले मार्यो त्यो पनि थाहा पत्तो पाउँदैन। अनि आमा पनि, हिरोको आमा पनि बितिहाल्नुहुन्छ पिरैले। अनि लास्टमा हिरोको भाइ हुन्छ। हिरोको भाइ चाहिँ अस्ट्रेलिया पढ्न गएर पनि पठाइदिएर पनि बिहे गरेर उसको नानी हुन्छ। अनि त्यही रुने धुने, अनि गयो, सम्झ्यो, रुयो, कहिले फर्केर आउने यहाँ त्यहाँ, लास्टै झुर लाग्यो स्टोरी क्या। अनि त्यही म खासमा त्यो रुकुमै कोट भन्ने भाइरल गीत भएको छ नि, त्यो गीतले गर्दा म हेर्न पुगेँ। गीत राम्रै छ, मुभी पनि राम्रै होला भन्ने हिसाबले गएँ। जान त गाइस, तर मलाई टाइम काट्नै गाह्रो हो। लाइफमा पहिलोचोटि मैले त्यो मुभी हेरेँ, के भन्छ, नेपाली मुभी हेर्दा टाइम काट्न गाह्रो भनेको यो के भन्छ नि खुसमा, किनकि द्वन्द्वकाल त हामीलाई एटलिस्ट थाहै छँदैछ होइन। द्वन्द्वकालीनमा घरि बुढीलाई लिएर जान्छ, घरि आमालाई लिएर जानु खोज्छ, घरि पुलिस ल्याएर कुट्छ, त्यति मात्रै छ क्या ड्रामा। त्यही वरिपरि समावेश गरेर फाल्टो कुनै छैन। अलिकति सिन चाहिँ भन्नुपर्दाखेरि पोखराको हालिदिएको छ हिरो हराएदेखिको, किनकि एकदमै टर्चर आइरहेको हुनाले फ्यामिली नै गाउँै छोडेर जान्छ। अनि पोखरा बस्न पुग्छ भाइ, अब देवरसँगै हिरोनी भनौँ न जुन चाहिँ। अनि त्यही हो, त्यहाँबाट गाउँ, गाउँबाट सहर, सहरबाट त्यत्तिकै त्यही वरिपरि नै फिल्मको the end भएको छ क्या। कस्तो हो क्या, अलिकति इन्डिङमा त मलाई चाहिँ कहाँ लाग्यो भने, खल्लो भयो भने, मुभी त ठिकै हो होइन, अब फ्यामिली ड्रामा, अब एक्सन मुभी होइन त्यो, खासमा फ्यामिली ड्रामा हो। र पनि त्यति त ठिकै थियो मुभी, छि भन्ने चाहिँ विचार गर्दाखेरि फ्यामिलीसँग बसेर पहिला यस्तो भएको रहेछ है भन्ने चाहिँ भयो होइन। त्यति चाहिँ मलाई त्यसको विषयवस्तु मन पर्यो रहेछ। अनि लास्टमा चाहिँ मलाई एउटा चित्त नबुझेको, हिरो त गायब भएको थियो। अनि हिरो गायब हुँदाखेरि हेर्नु न, गायब पनि कसरी भएको भने विदेश जानु खोज्दो रहेछ, मलेसियाको भिजा लाग्यो, अनि घरबाट बिदाई लिएर गयो। अनि घरबाट बिदाई लिएर गर्दा अब आज भन्नु फोन आउला, भोलि भन्नु फोन आउँदैन। अनि के भन्छ भने, फोन नआएपछि भरे लास्टमा भाइलाई चाहिँ मेन पावरवालाले पासपोर्ट फिर्ता दिएर पठाउँदो रहेछ। तेरो दाइ आइपुगेन, लु पासपोर्ट लिएर घर जा भनेर बोलाएर पासपोर्ट दिएर पठाउँदो रहेछ। त्यसपछि थाहा हुन्छ कि न विदेश गएको छ न पोखरै पुगेछ छोरो चाहिँ, अथवा हिरो चाहिँ भनौँ न, main character, lead character hero जुन चाहिँ। अनि हराउँदो रहेछ, हराएको हराइ भएको क्या गाइस। कम्तीमा अलिकति भनौँ न, त्यो हिरो हराए पनि के भन्छ नि, अलिकति इन्डिङमा त्यो बाबालाई कसले मारेको थियो द्वन्द्वकालमा, बिचरा यति टाउको यता फ्वाक्कै गएर पोखरा नगर सदरमुकाम जाँदाखेरि त्यति बाटोमा अलपत्र बनाइदिएर बाउलाई मारिदियो। अनि छोरोलाई पनि विदेश जाँदाखेरि बाटोमा अलपत्र बनाइसकेपछि कम्तीमा थाहा भयो भने, थाहा हुनु पर्थ्यो नि त कि माओवादीले अलपत्र बनाएको, भनौँ न गायब गरेको हो हिरोलाई, कि पुलिस प्रशासनहरूले गरेको हो या गुन्डाहरू केही लागेको, न बाउ मरेको केही थाहा भयो है, लास्टै झोर, न हिरो गायब भएको कुनै रिजनै थाहा भयो क्या। कसरी गायब हो, किन गायब हो, कसले गायब पर्यो, केही नथाहा भइकन खालि हिरोनी रुने, सम्झिने। एउटा रुख रोप्या हुन्छ, कति छिटो 20 वर्ष, ए 18 वर्ष, 15 वर्ष, 7 वर्ष, 6 वर्ष समथिङ यस्तै वर्ष थियो बितेको लिएर आउने खालि। अनि त्यही रुखमा गएर रुने, सम्झिने, अनि फेरि त्यही गाउँमा गएर स्कुलमा के भन्छ टिचिङ गर्ने। द्वन्द्वकालीन समाप्त भएर के भन्छ शान्ति आयो, अब मेलमिलाप भयो भनेर न्युजमा सुन्यो, बस त्यत्तिकै फिल्मको the end, the एन्डै भयो।
ए डाइरेक्टर साहब, म चाहिँ यहाँबाट भन्छु, बनाउने मुभी यति खर्च लागेर बनाएको हुन्छ, हजुरहरूले कम्तीमा त इन्डिङ त अलिकति इन्ट्रेस्टेड बनाइदिनुहोस् न। हो, मलाई चाहिँ दुःख मन त्यहाँ लाग्यो क्या। अनि फेरि कस्तो रहेछ भन्नाले, एउटा मैले त्यो हिरोको न्युजमा हेरेको थिएँ, ऊ आफै जन्मेको गाउँ रहेछ क्या, पश्चिम। अनि त्यो गाउँ चाहिँ कस्तो रहेछ भने त्यो पनि क्युरियोसिटी भएर म हेरेर गएको क्या। खासमा गाउँ त हेरेँ, हिरोको गाउँ र खैराते डाँडा भन्छ हाम्रो मम्मीहरूको भाषामा, खैराते डाँडा रहेछ। त्यहाँबाट चिप्लिएर लड्यो भने एकैचोटि तल खन्द्रामा। म त्यसको त्यो कामको लागि चाहिँ सल्युट दिन्छु। खुसमा टिम मेम्बरहरू जति पनि वर्क गर्नुभएको थियो, त्यो सबै टिमलाई चाहिँ म त्यस्तो विकट गाउँमा गएर, चिसो पनि रहेछ भनौँ न, हिउँ पर्ने ठाउँ रहेछ, त्यस्तो ठाउँमा गएर सुटिङ गर्नु, अनि चिप्ले भने एकैचोटि खोल्सामा पुग्नु, गाडी कसरी गयो, सामान कसरी लिएर गयो, गाडी जाने एउटा ठाउँ पनि रहेछ, हुन त बोकेर लग्यो होला भारी भारी गरेर। त्यसलाई चाहिँ म सल्युट दिन्छु। कामलाई चाहिँ म मान्छु, एक्टिङहरू पनि सबै मान्छु। गीत एउटा रहेछ, गीत पनि राम्रै छ, भाइरल पनि भएको छ, हजुरहरूलाई थाहै छ। तर भनेको जतिको जुन एक्सपेक्ट गरेको थिएँ नि मैले, त्यो चाहिँ मेरो एक्सपेक्टभन्दा बाहिर गयो, एक्सपेक्टेसन भर्सेस भयो क्या। त्यो चाहिँ मलाई लास्टमा कम्तीमा इन्डिङैमा हिरोलाई दुःखै पारेर भौलाएर ल्याइदिएको भए पनि त केही जान्थ्यो, अथवा उसको यसरी मारो है भनेर थाहा पनि त पाइदिएको भए त परिवारलाई कि लास भेटाइदिनु पर्थ्यो। बाउको त लास भेट्यो, छोराको त नाउँ निशान पनि भेटेन क्या, कता गयो गयो हरायो, दुःख लाग्यो। अनि एउटा रमाइलो चाहिँ के लाग्यो भने मलाई, जब हामीहरू हलबाट मुभी खल्लै भइसक्यो त हामी निक्लिसकेको थियौँ। जब हामी निक्लिने क्रममा छल्यास है यसो हेर्छौँ त हिरो र हिरोइनीको इन्ट्री भइरहेको रियालिटीमा। अनि मुभीमा त ठिकै हो, तर मुभीमा भन्दा पनि रियालिटीमा चाहिँ उहाँहरू एकदमै राम्रो लाग्यो, ह्यान्डसम ब्युटिफुल मान्नुपर्छ। यति सफ्टनेस छ हिरोइनीमा पनि, हिरोमा पनि लास्टै राम्रो सफ्टनेस क्या। अनि मैले त अब भनौँ न त्यस्तो त भिड धन्न थिएन, उहाँहरूको बोली उहाँहरूको चाली एकदमै राम्रो, सपोर्ट गरिदिनु होला, फिल्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आइपुग्नु भएको थियो। म त गएर छक्क परेँ क्या, ड्यान गरेर बेटा मन लड्डु फुट्टा भन्ने जस्तो भयो होइन। भनौँ न चलेको मुभी भए त केही सेल्फी हान्नु पाइन्थ्यो, भिडियो खिच्नु पाइन्थ्यो, परबाट यसो आएछ है भन्ने त हुन्थ्यो होइन। आधी उधी मान्छे निस्किसकेको थियो, लास्ट मोमेन्टमा तिनीहरू इन्ट्री गरे क्या, हिरो र हिरोइनकै इन्ट्री भयो। खरेर गए, सुरुमा भाषण सुन्यो अगाडि नै, अनि त्यसपछि गएर सेल्फी हान्यो, भिडियो क्लिक गरेँ। त्यति भए पनि चित्त बुझ्यो, ढुक्क भयो। जे होस् हिरो र हिरोइनीलाई प्रत्यक्ष रूपमा मैले भेटेँ, हेरेँ र सेल्फी फोटो पनि भिडियो पनि क्लिक गरेँ। त्यसमा चाहिँ म आनन्द छु, किनकि मैले कुनै पनि कलाकारलाई त्यसरी नजिक गएर सेल्फी हानेर फोटो खिचेकै छैन क्या। कि परबाट सेल्फी हानेछ कि ऊ त्यतिको टाढामा जस्तो, ऊ त्यतिको टाढामा जस्तो, भनौँ न 3-4 पाइलामा उता पर त्यस्तोबाट हेरेको छ, अनि कि अलिक यसै गरेर सेल्फी हानेछ क्या। त्यतिको नजिक गएर छेउमै गएर यसरी नै गएर जोडेर फोटो खिचेको छैन, भिडियो क्लिक गराएको छैन क्या। त्यतिमा चाहिँ मेरो दिल खुस छ, वाह छ वाह। मलाई चाहिँ त्यतिमै धेरै खुसी लाग्यो, अरू मलाई केही पनि खुसी नै लागेन। एन्डिङै कस्तो थियो, मलाई त रुन मन लाग्यो। म तपाईँहरूलाई क्लिप पनि देखाइदिन्छु, क्लिपहरू पनि एकदमै राम्रो छ, नराम्रो होइन। रुकुमै कोटा भन्ने गाना पनि राम्रो छ, तर द्वन्द्वकालीनको रहेछ कथा। द्वन्द्वकालीनमा परिवारले पाएको दुःख अनि आफ्नो चाहनाहरू मेटाएर बाहिर जानु परेको पीडा, त्यस्तो चिज चाहिँ समावेश गरेको रहेछ। आफ्नै घरमा घटेका घरायसी कुराहरू चाहिँ समावेश गरेको रहेछ। अनि त्यो पक्ष चाहिँ मलाई मन पर्यो। सो बिच बिचमा कमेडी पनि थियो, भनौँ न मसलाहरू त एड पनि गरेको थियो, ठिकै थियो। सुरु सुरुमा राम्रै थियो, तर इन्डिङमा चाहिँ हिरो हराइदिएर अत्तो पत्तो बेपत्ता भइदिएर झुर लाग्यो। केही छैन साथीहरू, सेल्फी हानिहालेँ, भिडियो खिचिहालेँ, अनि मन आत्मा तृप्त भयो जस्तो फिल भयो। जे होस् हिरोनीसँग हिरोसँग नजिकै बसेर फोटो खिच्न पाइयो, भिडियो क्लिक गर्न पाइयो भन्दै खुसी हुँदै घर फर्केँ। अरू के भन्नु है, मुभी त यस्तै उस्तै थियो। त्यही त मैले हेर्दा चाहिँ मलाई त्यस्तो फिल भयो। झुर भन्दा पनि त्यस्तो लास्टै झुर पनि होइन, वाउ भन्ने पनि होइन क्या। बरु त्योभन्दा त रावण भनौँ पूजा शर्माको एक्सन मुभी चाहिँ काटेको मारेको एकदम थियो र स्टोरी पनि एक्टिङहरू पनि राम्रो थियो, बेस्ट थियो त्यो मुभी। तर खै के भएको नि अलिकति सोचेको जस्तो त्यो मुभीले इन्कम गर्न सकेन सायद। अब न्युजमा मैले थाहा पाएअनुसारको पल्सा र के भन्छ, त्यो के हो नाम, पल्साको हिरोइन पहिलाको गर्लफ्रेन्डको नाम जोस त्यो जेल काण्ड परेको थियो नि पल्सा र त्यो केटीको नाम, त्यसले गर्दा हो कि। अनि भिडाम भिडिम परेको थियो नि एकचोटि त्यो फेसबुकमा पनि, त्यसले कारणले होला बाइकट गर्नुपर्छ भनेर। किनकि त्यो केस भनेको रेप केस हो नि त। एउटा जुन लेडीले विश्वास गर्यो, आफ्नो तन मन दियो, लास्टमा अहिले आएको छ नि छक्का पन्जाले मिलाएको छ नि गीत दुइटाको लागि, मेरो पैसा फिर्ताले भन्ने अनि मेरो जवानी फिर्ताले, ला तेरो मुखमा मलाई गाली गर्नेको किरै परोस्, अनि तँलाई त ढाडे भाँच्यो कि के भन्ने गाना आएको छ नि, अनि तँलाई सपिङ गरिदिएको यति थियो त्यो सबै फिर्ताले हुन्छ। त्यो दुइटालाई म्याच खान्छ, त्यो दुइटालाई नै बनायो टार्गेट गरेर गीत बनाए जस्तो लागिरहेछ गाइस मलाई चाहिँ। म चाहिँ एक्साइटेड छु त्यो मुभी हेर्नको लागि, छक्का पन्जा 5को लागि। त्यस्तो भव्य नचले पनि ठिकै ठिकै लगानी उठाइदिए त हुन्थ्यो, बिचराहरूले दुःख धेरै गरेको छ है। लगानी अलिकति प्लस भनौँ न, दुई चार पैसा प्रफिटै बनाइदियो भने हुन्थ्यो। सो म चाहिँ प्रमोट गर्न गएँ, जस्तो भए पनि नेपाली मुभी हो, प्लिज हजुरहरूले पनि प्रमोट भनौँ न, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला। अनि अब हेरौँ नेक्स्ट मुभी, अब दसैँ आउँदैछ, धेरै 5वटा कि 4वटा फाइट पर्दैछ भने चाहिँ मुभीहरूमा, तिनीहरूलाई पनि म सायद हेर्न जान्छु होला गाउँमै भए पनि। सो आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला। Love you all, bye bye.